कुबेत परिवार जो अग्रज हाम्रो संस्था स्थापना गर्नका लागि जोरदार उहाँले योगदान गर्नुभएको थियो, उहाँहरूलाई पनि हामी किराँत याक्थुङ चुम्लुङ परिवार हार्दिक हार्दिक धन्यवाद तथा उहाँहरूलाई सम्झन चाहन्छौँ। किराँत याक्थुङ चुम्लुङको 13औं वार्षिक उत्सवको केक काट्ने कार्यक्रममा सम्पन्न भइरहेको छ। सम्पूर्ण सम्पूर्ण उपस्थित मान्यजनहरूलाई म पुनः पनि धन्यवाद दिन चाहन्छु तथा हाम्रो संरक्षकज्यूहरू, प्रमुख सल्लाहकारज्यू।
ल बनाउनु। यहाँ चाहिँ टिक
त्यहाँ सभाले भनेपछि चाहिँ त्यहाँ गयो। उसले सिधै गएर झर्नु र बालोहरू तयार गरेको थिएँ। गर्दाखेरि चाहिँ गर्दा गर्दा बोलाए। अन्तमा चाहिँ 7-8वटा जति चाहिँ तपाईँको तीर चाहिँ समाप्त भइसकेको थियो। त्यतिखेर लास्टको तीर चाहिँ भाँचिएको थियो। एउटा भाँचिएको तीर चाहिँ अब भाइले चाहिँ के भन्यो, दाजु अब तिमीले जित्नुभयो, म हारेँ। यता किली दमाले चाहिँ त्यहाँबाट चाहिँ तपाईँको फुवा चाङमा त्यहाँबाट आउँछ। फुवा चाङमा चाहिँ केबाट आएको? फुवा चाङमा उसको आमाले चाहिँ के राख्छ भने बाघको चाहिँ अन्दाउ फुल राख्छ, यमनामी साहबको चाहिँ सेक्ने फुल राख्छ, उता दियो कला साफेको हुन्छ। आठ तालमा फुक्दा चाहिँ उता सेक्ने फुल चाहिँ मनुष्यको फुल चाहिँ कला हेरिराखेको हुन्छ। अनि यता चाहिँ उसको आमा एकदम रुएको हुन्छ, बिराउन गरेको हुन्छ, मेरो छोरा मारे चाहिँ तपाईँको त्यहाँबाट कसरी बलियो भन्ने कुरा चाहिँ साधुको व्यक्तिबाट बलियो। उनी दाजुभाइ थिए, दाजुको शिकार गर्थ्यो। अनि चाहिँ अल्छे थियो, उसले चाहिँ छाला चाहिँ तन्काएर बाँसको मरेर चाहिँ उसले गर्दै जान्छ। उसले के भएको भनेर चाहिँ लाउन चाहेको देखिन्छ।
भयो।
तर वास्तवतिर चाहिँ के छ भन्दा चाहिँ के सामेर मान्छेको त्यहाँ अख्यान हुन्छ। कारणले तगेरा
मोबाइलै हेङबुक्साङ।
एथुमाले चाहिँ
मोबाइल
गरे, ए तगेरा माग्ने गा सामान छ, मेरो नाति नाति सन्तानहरू धेरै मरे, ए मलाई खान सिकाइदियो, खानेकुरा सिकाइदियो भनेर उसले खान खोज्दा चाहिँ रातो समाज उसले चाहिँ घैया धान टाढामा गरेको पाकेको टम्मै पाकेको देख्यो।
मजाले नाति।
त्यसलाई चाहिँ टिपेर ल्याएर आफ्नो।
2 महिना त भयो छुट्टीमा गएर।